बेलग्रेड पुगेकै दिन त्यहाँका प्रथम उप प्रधानमन्त्री र परराष्ट्रमन्त्री इभिका दासिचले हाम्रो सम्मानमा रात्रिभोजको आयोजना गर्नुभएको थियो, जसमा हामीले अनौपचारिक रूपमा धेरै विषयहरूमा छलफलहरू गऱ्यौँ र भोलिपल्ट बिहान औपचारिक प्रतिनिधिमण्डल स्तरमा औपचारिक वार्ता भयो त्यहाँको विदेश मन्त्रालयमा, जहाँ दुई देशबीचको सम्बन्धलाई सुदृढ गर्ने बारेमा कुराकानीहरू भयो। मैले खास गरेर पूर्व युगोस्लाभियाले असंलग्न आन्दोलनको निर्माणमा, त्यसको सिद्धान्तको विकासमा, साना राष्ट्रहरू विकासशील राष्ट्रहरूको पक्षमा गरेको योगदानको निम्ति उच्च प्रशंसा गर्दै त्यसको लिगेसीलाई वहन गरेकोमा सर्बियालाई धन्यवाद दिएँ। नयाँ सरकार बनेपछि पहिलो युरोपेली परराष्ट्र मन्त्रीको रूपमा इभिचा दाचिचले गत वर्ष नेपालको भ्रमण गर्नुभएको थियो, त्यसलाई स्मरण गऱ्यौँ। र अहिले नेपाल र सर्बिया सम्बन्धको 60औँ वार्षिकोत्सव भएको हुनाले त्यसलाई विभिन्न ढङ्गले अगाडि बढाउने र खास गरेर युगोस्लाभियाबाट पर्यटन र कृषि प्रविधिमा हुन सक्ने सहयोगका विविध पक्षहरूमा हामीले कुराकानी गऱ्यौँ। यो 60औँ वार्षिकोत्सवको अवसर पारेर बेलग्रेडको पुरै एउटा सडकको नाम महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाममा नामाकरण गर्न उहाँहरू पोजिटिभ देखिनु भएको छ। हामीले आग्रह गरेका छौँ र सम्भवतः छिटै त्यसको घोषणा पनि हुनेछ। त्यसबाहेक अरू केही जस्तो मेकानिजम बनाउने, भिजा वेभर गर्ने लगायतका विविध क्षेत्रहरूमा सहकार्य गर्ने कुराहरू भएको छ। दुई देशका लगानीकर्ताहरूलाई एकाअर्कोमा लगानी गर्नको निम्ति उत्प्रेरित गर्ने पनि कुराकानीहरू गऱ्यौँ। त्यहाँ नेपालको चौधरी ग्रुपले नुडल्स फ्याक्ट्री खोलेको छ र हामीले त्यहाँका लगानीकर्ताहरूलाई पनि नेपालमा आएर खास गरेर कृषि प्रविधिको क्षेत्रमा लगानी गर्नको निम्ति हामीले आग्रह गऱ्यौँ। धेरै कुराहरूमा नेपाल र सर्बियाका विचारहरू एक आपसमा मिल्छन्। दुवै देश सार्वभौम समानता, राष्ट्रिय अखण्डताप्रति प्रतिबद्ध, संयुक्त राष्ट्रसङ्घका मान्यताहरूप्रति प्रतिबद्ध, असंलग्न आन्दोलनका मान्यताहरूप्रति प्रतिबद्ध भएको कारणले धेरै कुराहरूमा हामी मिलेर काम गरिरहेका छौँ र त्यसलाई अझ कसरी सुदृढ गर्ने भन्ने बारेमा कुराकानीहरू भयो। त्यसै गरी नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउनको निम्ति पनि मैले उहाँहरूलाई आग्रह गरेको छु। सगरमाथा संवादमा उच्चस्तरीय प्रतिनिधिमण्डलको सहभागिताका लागि आग्रह गरेको छु। र यी विविध विषयसहित सामान्यतया हाम्रो कार्यक्रम पर्सिसम्मको लागि क्षेत्रमा, खास गरेर ऊर्जाको क्षेत्रमा रुसी लगानीको सम्भावनालाई यसले बढाएको छ। व्यापार प्रवर्धनको लागि हामीले केही विषयहरूमा चाहिँ समझदारीहरू बनाएका छौँ। अन्तर्राष्ट्रिय र क्षेत्रीय मञ्चहरूमा सहकार्यलाई यसले सुदृढ गर्ने काम गरेको छ भन्ने मलाई लाग्छ र सर्बियासँगको सम्बन्धलाई चाहिँ यसले थप एउटा पुनर्ताजगी दिनको निम्ति मद्दत गरेको छ भन्ने मलाई लाग्छ। हामीले र दुवै मुलुकहरूसँग हामीले चाहिँ नेपाल भ्रमण वर्ष र सगरमाथा संवादमा सहभागिताको लागि आग्रह गरेका छौँ। उहाँहरूको सहभागिताले हाम्रा ती दुवै कार्यक्रमहरूलाई सफल बनाउन मद्दत पुग्नेछ भन्ने मलाई लाग्छ। यहाँहरूसँगको सम्बन्धका अतिरिक्त शक्ति राष्ट्रहरू र विकास साझेदारहरू र एक किसिमले लाइक माइन्डेड भनौँ न साना राष्ट्रहरू सँगको सम्बन्धलाई सुदृढ गर्ने हाम्रो एकदम प्राथमिकतामा छ र एक किसिमले अब एउटा श्रृङ्खला हामीले पुरा गरेका छौँ। संयुक्त राज्य अमेरिका, रुसी महासङ्घ, जनवादी गणतन्त्र चीन, संयुक्त अधिराज्य, फ्रान्स, यसरी युएनका पाँचवटै स्थायी सदस्यहरू, त्यसबाहेक विकास साझेदार जापान लगायत महत्त्वपूर्ण साझेदारहरूसँगको हाम्रो सम्बन्ध, हाम्रो अन्तर्क्रिया सघन भएको छ। निकट भविष्यमै जर्मनीमा नेपालको तर्फबाट उच्चस्तरीय राजनीतिक भ्रमण हुने तय भएको छ। यी सबै कुराहरूले हाम्रा सम्बन्धहरूलाई डाइभर्सिफाई गर्न र नेपालको विकासमा उहाँहरूको सहयोग जुटाउन मद्दत पुगेको छ भन्ने मलाई लाग्छ। यति नेपालसँगको सम्बन्धलाई रुसी महासङ्घले जुन महत्त्व दिएको हामीले पायौँ, लामो अन्तरालपछि भएको राजनीतिक भ्रमण, त्यो भ्रमणको लागि उहाँहरूले गर्नुभएको तयारी र भ्रमणमा जुन एउटा हार्दिकता, जुन सौहार्दता र जुन एउटा एकदम आत्मीयताका साथ हाम्रा कुराकानीहरू अगाडि बढे र सहयोगका खास खास क्षेत्रहरू हामीले पहिल्यायौँ, त्यसले नेपालको विकासमा उच्च तहबाट सघाउन रुसी महासङ्घ तयार छ भन्ने देखिन्छ। त्यो विश्वासले चाहिँ निकट भविष्यमा रुसी राजनीतिक नेतृत्वबाट नेपाल भ्रमण हुने अपेक्षा गर्न सकिन्छ। यद्यपि अहिले नै त्यसको बारेमा कुनै निर्णय गरिहाल्नु भनिहाल्नु अलि हतारो होला, तर हामी आशावादी छौँ। सगरमाथा छन् उहाँहरूसँग अब सहायक विदेश मन्त्रीहरू विभिन्न र अरू उच्चस्तरका प्रतिनिधि मण्डलहरू आइ नै रहनु भएको छ, विशेष दूतहरू पनि आइरहनु भएको छ, गभर्नरहरू पनि औपचारिक अनौपचारिक भ्रमणहरूमा आइरहनु भएको छ। र मैले गत वर्ष डिसेम्बरमा को भ्रमणको बेलामा मेरा समकक्षी माइक पोम्पियोलाई नेपाल भ्रमणको निम्ति निमन्त्रणा गरेको छु। जुन बहुआयामिकताका साथ नेपाल र अमेरिकाको सम्बन्ध अगाडि बढिरहेको छ, हामी आशा गर्न सक्छौँ, यद्यपि अहिले नै त्यस्तो कुनै निर्णय भइसकेको अवस्था छैन। टेक्निकल कोअपरेसन भनेको चाहिँ यो विभिन्न भनौँ न लजिस्टिकहरूमा गरिने सहयोग हो। त्यसको बारेमा चाहिँ अब दुवै देशका सम्बन्धित निकायहरूले बसेर छलफल गर्छन्, त्यसमा उहाँहरू पोजिटिभ देख्नुहुन्छ। खास गरेर अहिले हामीलाई चाहिँ बढी चाहिएको यो विपदको बेलामा उद्धारका निम्ति चाहिने आवश्यक उद्धार सामग्रीहरू, अब त्यसको फ्रन्ट लाइनमा नेपाली सेनाले नै उद्धारको नेतृत्व गर्ने भएको कारणले उसलाई उद्धारको लागि चाहिने प्राविधिक सहयोग र सँगसँगै चाहिँ यो युएन मिसनमा खटिँदाखेरि चाहिने लजिस्टिकहरूको बारेमा हामीले कुराकानी गरेका हौँ। त्यसमा उहाँहरू पोजिटिभ देखिनु भएको छ। 24 नोभेम्बरदेखि 27 नोभेम्बरसम्म रुसी महासङ्घ र मङ्सिर 12 देखि 13 तदनुसार नोभेम्बर 27 देखि 28 सम्म गणतन्त्र सर्बियाको औपचारिक भ्रमण सम्पन्न गरेर स्वदेश फर्किएका छौँ हामीहरू। हाम्रो भ्रमणको मुख्य उद्देश्य नेपालको रुसी महासङ्घ तथा सर्बियासँगका द्विपक्षीय सम्बन्धहरूलाई नवीकरण गर्दै व्यापार, लगानी, पर्यटन, आर्थिक सहायता तथा सांस्कृतिक आदान प्रदान लगायतका क्षेत्रमा मुलुकको राष्ट्रिय स्वार्थ अनुकूल सहयोग र सहकार्य विस्तार गर्नु रहेको थियो। रुसी महासङ्घसँगको समकक्षीसँगको वार्ताको सिलसिलामा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भ्रमणको प्रमुख औपचारिक क्रियाकलापमध्ये रुसी महासङ्घका मेरा समकक्षी श्री सेर्गेई लाभरोभसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता गर्नु रहेको थियो। उक्त वार्तामा हामीले नेपाल रुस सम्बन्धका बहुआयामिक विषयहरूमा विस्तृत छलफल र विचार विमर्श गऱ्यौँ, एकदमै सौहार्दपूर्ण वातावरणमा। छलफलको क्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूले रुसी समकक्षी महामहिम राष्ट्रपति भ्लादिमिर पुतिन र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँका श्री मेदवेदेभलाई नेपाल भ्रमणका लागि पठाउनु भएको निमन्त्रणा पत्र हस्तान्तरण गरेँ र म स्वयंले श्री सर्गेई लाभरोभलाई आसन्न सगरमाथा संवादमा समेत भाग लिने गरी नेपाल भ्रमणको लागि आमन्त्रण गरेको छु। द्विपक्षीय सम्बन्धको पुनरावलोकनबाट सुरु भएको हाम्रो छलफलमा राजनीतिक सम्बन्धलाई सुदृढ गर्ने, व्यापार र लगानीलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आर्थिक सहायताहरू प्रवर्धन गर्ने, प्रविधि र सैन्य सहयोग मिलिट्री टेक्निकल कोअपरेसनको बारेमा कुराकानी गर्ने र कन्सुलर सहायता लगायतका विषयहरूमा सघन छलफल हामीले गरेका थियौँ। हामीले आफ्ना मुलुकको पछिल्लो राजनीतिक विकास र प्राथमिकताको बारेमा विचारहरू आदान प्रदान गऱ्यौँ र मैले नेपालमा पछिल्लो समय हासिल भएको राजनीतिक स्थायित्व र यस सँगसँगै प्राप्त भएका अवसर र वर्तमान सरकारको समुन्नतिको मार्गचित्र समृद्ध नेपाल सुखी नेपालीको विषयमा जानकारी गराउँदै यस प्रक्रियामा नेपालको एउटा भरपर्दो मित्र रुसी महासङ्घबाट निरन्तर सहयोगको अपेक्षा र आग्रह गरेँ। व्यापार प्रवर्धन गर्न विभिन्न उपायहरू पहिलाउने निर्णय गरेका छौँ। ऊर्जामा सहकार्य सम्बन्धी केही समझदारीहरू भएका छन्। कृषि, भौतिक निर्माण, पर्यटन आदि क्षेत्रमा रुसको जुन दखल छ त्यो प्रविधिलाई नेपाल भित्र्याउने बारेमा र लगानी पनि भित्र्याउने बारेमा हामीले सविस्तार छलफल गरेका छौँ। त्यस्तै द्विपक्षीय संयुक्त चासोको विषय रहेका विभिन्न अन्तर्राष्ट्रिय परिवेशको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र कसरी विश्वव्यापी र क्षेत्रीय मञ्चहरूमा सहकार्य गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। महामहिम सर्गेई लाभरोभले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपालको योगदानको बारेमा प्रशंसा गर्दै त्यसमा सहकार्यका साथ अगाडि बढ्नको निम्ति उहाँले त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामीले संयुक्त राष्ट्रसङ्घ स्थायी समितिको सुरक्षा परिषद स्थायी समितिको सदस्यको हैसियतले नेपालको शान्ति मिसनहरूमा भएको योगदानको अनुपातमा खास र लिडरसिपमा चाहिँ जुन अलिकति ग्याप देखिएको छ त्यसलाई परिपूर्ति गर्नको निम्ति र हाम्रो मिसनहरूलाई अझ प्रभावकारी बनाउनको निम्ति आवश्यक पर्ने सहयोगको सन्दर्भमा पनि मैले कुराकानी गरेको छु, जसमा रुसी महासङ्घ सकारात्मक देखिएको छ। यसका अतिरिक्त निशस्त्रीकरण, शान्ति संयुक्त राष्ट्रसङ्घको शान्ति कार्य, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय आतङ्कवाद, लागु औषध कारोबार विरुद्धको प्रयास जस्ता महत्त्वपूर्ण विषयहरूमा पनि सहकार्य गर्न अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। नेपाल साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर हो र मैले त्यसको संस्थापक मध्येको एक चाहिँ भएको हुनाले रुसी महासङ्घलाई हामीलाई अब्जर्भर हुँदै पूर्ण सदस्य बन्ने दिशामा चाहिँ सहयोगका लागि मैले आग्रह गरेको छु। तत्पश्चात हामीले संयुक्त प्रेस भेटघाट गऱ्यौँ, प्रेसलाई सम्बोधन गऱ्यौँ, जसमा द्विपक्षीय वार्ताको क्रममा भएका छलफलका मूल विषयहरू र भावी कार्यदिशाका बारेमा जानकारी गराइएको थियो। सो क्रममा हामीले रुसी र अन्तर्राष्ट्रिय पत्रकारहरूले नेपाल रुस सहकार्यको विषयमा राखेका विविध जिज्ञासाहरूलाई सम्बोधन गरेका थियौँ। प्रेस भेटघाट पश्चात नेपाली प्रतिनिधि सेवा गर्न चाहिँ चाहनेहरूका लागि अनुकूल वातावरण निर्माण गर्ने विषयमा पनि मैले उहाँहरूलाई आश्वस्त तुल्याएको छु। नेपाली दूतावास र रुसी महासङ्घमा बसेर गैर आवासीय नेपाली अभियानमा संलग्न साथीहरूले आयोजना गर्नुभएका छुट्टा छुट्टै कार्यक्रमहरूमा हामीले यी विषयहरूमा छलफल गऱ्यौँ र खास गरी मैले उहाँहरूलाई सरकारको पछिल्लो विकासको मार्गचित्र र प्राथमिकताको बारेमा जानकारी गर्दै उहाँहरूले हासिल गर्नुभएको ज्ञान, सिप र स्रोतलाई समुन्नत नेपाल निर्माणका लागि लगाउन आग्रह गरेको छु। पहिचान।